म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार भएको सहन सक्दिन।
आहा, कस्तो राम्रो संकल्प। सबै सरकारी कर्मचारीहरूले यस्तो संकल्प गर्ने हो र त्यसलाई व्यवहारमा पनि उतार्ने हो भने आम जनताको समस्या छुमन्तर हुन बेरे लाग्ने थिएन। परिवर्तन आवश्यक छ, त्यो पनि सकारात्मक परिवर्तन, र यसका लागि संकल्प जरुरी छ। यसै मर्मलाई आत्मसात गरेर कान्तिपुर मिडिया ग्रुपले सामाजिक परिवर्तनका लागि एक नेपाली एक संकल्प नामको गैर राजनैतिक अभियान थालेको छ। टुडीखेलमा शनिबार आयोजित यस अभियानको शुभारम्भ कार्यक्रममा सहभागीहरूले ख्याति प्राप्त नेपाली ब्यान्डहरूबाट राष्ट्रिय भावका गीत संगीतको आनन्द लिँदै त्यहाँ राखिएको संकल्प बोर्डमा आ आफ्ना संकल्पहरू कोरेका छन्। संकल्प बोर्डमा कान्तिपुर मिडिया ग्रुपले परिवर्तनको अभियानलाई निरन्तरता दिँदै सामाजिक हितका काममा कान्तिपुर मिडिया ग्रुप सधैँ लागिरहनेछ भनेर लेखिएको छ। मैदानमा दर्शक तथा सहभागीहरूका लागि 15वटा संकल्प बोर्डहरू राखिएका छन्। यस कार्यक्रमको आयोजना गर्नुको उद्देश्य प्रष्ट पार्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया भन्नुहुन्छ, चारैतिर निराशा बढ़िरहेको बेलामा सकारात्मक सोच जगाउने उद्देश्यले एक नेपाली एक संकल्पको अभियान शुरू गरेका हौं।
के भयो, हामी सबैतिर फ्रस्ट्रेसन छाएको थियो यो विभिन्न कारणहरूले गर्दाखेरि, युवाहरूदेखि सबैमा यो पनि भएन, यो पनि भएन। And being a media house हामीले आफ्नो रेस्पोन्सिबिलिटी फिल गरेर हामीले के सोच्यौँ भन्दाखेरि सधैँ कम्प्लेन किन गर्ने, अरूलाई कम्प्लेन किन गर्ने, let's start changing our self. कुनै पनि काम हामीले गर्नु छ, हाम्रो राष्ट्र राम्रो बनाउनु छ, हामीले सधैँ आफैबाट सुरु गरौँ त। र एउटा एउटा रिजोल्युसन लिउँ, त्यो रिजोल्युसनलाई हामीले आफूलाई चेन्ज गरौँ र त्यो रिजोल्युसनमा अरूलाई पनि एट्र्याक्ट गरौँ, हाम्रो समाज विकास हुन्छ भनेर सोचाइ राखेर गरेको।
कार्यक्रममा गायकहरू हेमन्त राणा, सुगम पोखरेल, योगेश्वर अमात्य लगायत दार्जीलिङबाट निम्त्याइएको सांगीतिक समूह मन्त्र सहित 5वटा ब्यान्डको प्रस्तुति रहेको थियो। 12 वर्ष अघि स्थापित रक एण्ड रोल ब्यान्ड मन्त्रले आफ्नो चर्चित गीत वीर गोर्खाली प्रस्तुत गरेको थियो। कन्सर्टमा प्रस्तुत गरिएका गीत संगीतले पनि सकारात्मक सोचका लागि प्रेरित गरिरहेको थियो।
नेपाली हौ तिमी संसार जित्ने, पर्दैन तिनको खडालाई तिखार्न।
कार्यक्रम स्थलको भीड़ देख्दा लाग्थ्यो आम नेपालीहरू सकारात्मक परिवर्तनको चाहनामा भौतारिरहेका छन्। आउनुहोस् तपाई हामी पनि आजैबाट र अहिलेबाट सकारात्मक परिवर्तनको लागि एउटा संकल्प गरौं। इमेज समाचारका लागि क्यामेरा पर्सन सहदेव केसीका साथ सरस्वती कर्माचार्य, काठमाडौँ।